कुटाकुट गरेर लहटेछन्।
लखाटे होइन, मैले अलिअलि यसो झ्याङल्याङ झुङलुङ पार्न खोजेको, तिनले फेरि बलक ठोकिहाल्छन्, डर लाग्छ। नेप्से अबले चाहिँ मलाई तिमी लुथ्रुक पऱ्यो भन्छन्, अब चाहिँ अब धेरै कडा भयो भने ब्लक ठोकिदिइहाल्छन्, बोल्न दिँदैन।
पुरा माहौल क्रिएट गरेर मैले सरले भने एकदम त्यस्तो
कसले मन्दिर सर,
अब मैले
आशयको कुरो होइन।
कसले ब्लक
लोटालाई हेर्ने कि समुद्रलाई हेर्ने? नेपालको स्टक मार्केट लोटै हो त, लोटै त हो, लोटै त हो, लोटै त हो, लोटै त हो नि।
समुद्र हेर्न छोडे होइन। अनि कसले हो उमेर 25, पोर्टफोलियो 32, कपाल 51 भनेर चाहिँ झपक बजारमा मार्केट हल्ला गर्छ, के हो कुरो खास?
कसको कुरो हो यो परिवर्तन सर?
खै के जोशी भन्ने बजारमा बडा भाइरल भएको त दिपेन्द्र दाईको।
25 वर्ष, 25 वर्ष त लाग्दैन, धेरै उमेर गएको छ त उहाँको त।
होइन, त्यो अब जे भने नि हुन्छ हेर्नुहोस् होइन, अब अलिअलि कमायो होला नि।
अब मन्जिल बुढा बोलेको नबोलेको केही अर्थ छैन। बस्यालसँग लुथ्रुक्क परेर बस्यो है मन्जिल बुढा।
हेर्ने हेर्ने हेर नि त्यहाँ।
लाटाको बोली फुटेको हेर न फेरि।
मैले हिजो बसेर अलिअलि झ्याङल्याङ झुङलुङ पार्न त खोजे हो होइन, जे भए पनि अब उनीहरूले धेरै अध्ययन
होइन होइन, मैले
नेप्से सर कतिखेर बोल्नुहुन्छ थाहै पाउँदैन भाइ।
गरेका।
माहौल क्रिएट गरेको थिएँ कि मैले त। अब बस्यालजीले भन्न खोजे,
लुथ्रुक्क।
ल
मैले
बस्यालजीले भन्न खोजे जस्तो होइन।
नेप्सेलजी गुरुआमालाई बोली सुनाइदिनु अरे तपाईँको।
एकछिन अलिअलि यसो कुरा त गरे हो त्यो बस्यालसँग। अब अस्ति एक दिन चाहिँ
तपाईँ गुरु होइन, कमेन्ट सेक्सनमा गएर बसिरहनु, कुन बेला बोल्छन् ठ्याक्कै थाहा पाउनुहुन्छ।
होइन, अस्ति एक दिन चाहिँ मलाई बलक ठोके हेर्नुहोस्, अनि चाहिँ तिनले फेरि खोलेछन् कहिले, अनि हिजो पनि आएर रहेछन्, अनि बल्ल माथि गएर यसो अलिअलि यसो
त्यही त, कसले ब्लक गरेको मन्जित सर तपाईँलाई?
बस्याल सरले, बस्याल सर।
ए,
अनि सरले भन्न खोजेको कुरो के हो हामीले बुझेनौँ भनेर सोध्न पऱ्यो नि त।
त्यो
होइन, अलिअलि भनेको उनको भनाइ भनेको अब चाहिँ उनी चाहिँ उनको लगानी चाहिँ छैन अरे नेप्सेमा, तर उनलाई चाहिँ नेप्सेको बारेमा चाहिँ बडो चिन्ता रहेछ फेरि।
के भनेर हुन्छ भनेदेखि त अनि
लगानी नभएपछि किन आउनु फेरि बजार?
मन्जिल बुढा।
ज्ञान बाँड्ने मान्छेको एकदम राम्रो हो नि त त्यो कुरो त। आफूले बायस हुँदैन।
त्यो कुरामा त अस्ति दाइ भाइहरूले ग्रुप चलाउँदै गर्दाखेरि कुरा गर्दै गर्दाखेरि बस्या सरले जित्नु भएन भनेर कुराको आवाज उठिरहेको थियो। त्यो भएर मैले एकचोटि कुरा गरेको थिएँ, त्यो चाहिँ राम्रो होइन, बस्या सरले जित्नुपर्छ भनेर दुई चारजना मान्छेहरूले कुरा गरेको चाहिँ सुनेको हो। त्यसमा मैले लजिक पनि राख्न सकेँ कि सकिनँ मलाई त्यति थाहा भएन। तर हाम्रो वीरेन्द्र सरको उसमा गएर उहाँकोबाट बस्याल सरको उहाँको को को चाहिँ त्यो बोली चाहिँ फुटेको रहेछ। त्यतिखेर म चाहिँ अलिकति त्यो दिउँसो सुन्नुपर्छ भनेर सुन्न सकिनँ।
जहाँ पनि सेयरकै कुरा हुन्छ त नि, जहाँ पनि सेयरकै कुरा, त्यहाँ पनि बसाल सरले सेयरकै कुरा गरेर
सुन्न नसक हुँदैन हुँदैन हुँदैन, सेयरको कुरा होइन नि त। त्यहाँनिर एउटा कुरा के भइरहेको थियो भन्दाखेरि तपाईँहरूलाई अङ्क दिने, अङ्कको पोइन्ट बाँड्ने कुरामा भइरहेको थियो। अङ्कको कुरा बाँड्ने कुरा गर्दै गर्दाखेरि तपाईँहरू चाहिँ जोगिएर तपाईँ हिँड्नु भएको थियो। त्यतिखेरमा चाहिँ त्यो कुरा चाहिँ वीरेन्द्र सरको ठाउँमा गएर मैले सुनेको छु त्यो कुराहरू। तपाईँहरू बाजिरहनु भएको थियो त्यो कुराहरूमा मलाई आफ्नो कुरा राख्न पनि दिनुभयो। तर त्यो ठाउँमा चाहिँ मैले बस्या सरको र उहाँको कुराहरू मैले त्यति सुन्न चाहिँ पाइनँ।
नफालाउन हेरे एमएनजीलाई।
बोल्न दिनु न, राम्रोसँग बोलिरहनु भएको छ त।
अनि चाहिँ बस्याल सरलाई मैले भने चाहिँ तपाईँ अङ्क तोक्नुहुन्छ होइन, त्यो अङ्क तोक्नुको चाहिँ अर्थ चाहिँ केही छैन, तुकै केही छैन, त्यो मिल्दा नि मिल्दैन, तपाईँको त्यो भरम हो भनेको अङ्क तोक्नु पाउनु पऱ्यो नि त भन्छन् फेरि उनी,
अङ्क तोक्न।
मिल्ने चाहिँ होइन।
अब हाम्रा हिजो एकजना बन्धुले चाहिँ यसो एकछिन झाँगल झुङ्गल बनाइरहेको थियो, कुन चाहिँले रुमिन हान्दैछ क्या, सुनिरहेको थिएँ म त।
म त एकछिनमा निस्क्यो हेर्नुहोस् होइन, म
कैलाशपति आएर एकछिन चाटेँ, कैलाशपति पछि उनको पालो आएको थियो, त कता पुर्याइदियो पुर्याइदियो।
हो हो।
हाम्रो लगभग लगभग सबैसँग भेटघाट भइसक्यो। परिवर्तन दाइ पछि आउनुभएछ, नमस्कार दाइ होइन। तर पनि यो कुराकानी के हो त? अब यत्रो घटिरहेछ मार्केट, अब भोलिदेखि फर्किनु पर्ने होइन त? फर्किने ठाउँमा आएको होइन बजार दाइ, के हो?
यस्तो हो, अब सुन्न चाहेको हो कि बुझ्न चाहेको हो पहिला त्यो भन्नु, अनि त्यस अनुसार कुरा
सुन्न चाहेको पनि हो, बुझ्न चाहेको पनि हो। यहाँ आतङ्ककारीहरू कहिले रुम इन गर्ने, कहिले कता पछार्ने, कहिले कता पछार्ने, यताउता त्यो हुँदैन त। होइन, सबैको कुरा सुनौँ न। अलिकति अराजक गतिविधि गर्यो, नराम्रो अपशब्द बोल्यो भने फाल्न पाइन्छ, आफ्नो ठाउँमा छ होइन दाइ?
होइन। सुन्न चाह्यो भने चाहिँ यस्तो हो, सुन्न चाह्यो भने राम्रो राम्रो कुरा गर्नुपर्छ, हेर्नु मिठो मिठो कुरा गरिदिनु पर्यो, जेमा खुसी हुन्छ त्यही कुरा गरिदिनु पर्यो।
अँ होइन दाइ, अब त्यही त
अब बुझ्नै चाह्यो भने चाहिँ कुरो तितो नै हुन्छ क्या फेरि।
हो। यस्तो हो, अब सुन्न पनि कति सुन्ने कि, अब एउटै कुरा हुन्छ, तितो लाग्छ होइन। अब तपाईँहरूसँग कहिले काहीँ यसो बुझ्न पनि मन लाग्छ कि दाइको कुरा सुनौ, फलानाको कुरा सुनौ टाइपको हुन्छ नि त।
अनि त्यो हिसाबले यहाँ के के गरेँ अनि यो अझै
अब अहिलेको कुरो अब एउटा ल सुन्नुहोस्, अब सुन्ने होइन, तपाईँले बुझ्ने खोजे हो भने चाहिँ एउटा कुरो चाहिँ के चाहिँ तपाईँले विचार गर्नुपर्छ भने अहिलेसम्म सबै कम्पनीका रिपोर्ट आए, अनि सबै रिपोर्टलाई चाहिँ एकै ठाउँमा राखेर एउटै वाक्यमा भन्दाखेरि चाहिँ सब सुधार उन्मुख देखिएको छ, तर स्वीकार्न सक्ने खाले चाहिँ छैन।
हो।
भनेको मतलब चाहिँ अब नेक्स्ट इयर चाहिँ राम्रो हुन्छ भनेपछि अब यो बुल चाहिँ अर्को वर्ष सुरु हुने होला भनेपछि अहिले 3200 कट्नलाई गाह्रो भयो होला भन्ने बुझौँ न, यति बुझौँ होइन, एक लाइनै सक्यो त मेरो कुरो त।
ए हजुर हो त। तर पनि एउटा मलाई लागेको कुरा एउटा बाउन्स ब्याक त देला त, ठाडो घटेर एकैचोटि 1800मा आउने हो र दाइ बजार।
यस्तो त हुँदै हुँदैन नि, आइहाल्छ नि त्यो। अब एक डेढ दुई सय माथि जान्छ, अझै 3100सम्म जाने ठाउँ छ अझै भने सबै विज्ञहरूले आउँछ।
त्यही त हो, अचम्मको कुरा हो। होइन, हामी लगानीकर्ताको पनि आशा के हुन्छ भने आजै फर्कियोस् भोलि फर्कियोस् भन्ने चाहिँ हुन्छ, तर पनि के छ भन्दा सबै डरायो कि यहाँ सबै डराएको अवस्था छ, त्यो हिसाबले हो।
होइन होइन, तपाईँहरूले एउटा कुरा के सिकाउनु भएन भन्दाखेरि सुन्नु राक्षस दाई, राक्षस दाई, तपाईँहरूलाई एउटा कुरा के भन्छु भन्दाखेरि तपाईँहरूले त एउटा कुरा के सिकाउनु भएन भन्दाखेरि बजारमा आउँदै गर्दाखेरि तपाईँहरूले यत्रो वर्षसम्म हेर्दाखेरि यो महिनामा यतिखेर बढ्छ रहेछ यो कुराहरू यतिको ग्रोथ।
एमएजी एकछिन एकछिन हाम्रो कुरा हुँदै थियो कि एमएजी एकछिन एकछिन। अँ होइन, हामी क्लास लिएर सिकाउन हिँडेको त होइन, यताउता गएर बुझ्दाखेरि माहौल के छ कसो छ भनेर बुझ्न खोजेको मात्रै हो होइन।
सुन्नु न, सुन्नु न,
अब त्यो तपाईँको प्रवचन फेरि 1.5 घन्टा जान्छ सर यार है, त्यो सुन्दा सुन्दा दिक्क पनि लाग्छ कोही कोहीलाई, मलाई त मजा लाग्छ होइन।
माहौल होइन, एउटा कुरा होइन, दिक्क लाग्दैन। तपाईँहरूले 10-12 वर्षको त्यो ट्रेनिङमा मैले पनि सिकेको हो, मैले मेरो मनबाट भनेको होइन नि त नि,
हो तपाईँ, हो, मैले पनि सिकेको हो, तपाईँको कुराबाट धेरै सिकेको छु मैले। हो।
मैले मेरो मनबाट भनेको होइन नि त। यो के हो भन्दाखेरि तपाईँहरूले एउटा कुरा त्यो कुराहरू मैले कतैबाट सिकेँ कि ल, त्यो कुराहरू मैले कतैबाट
बोल्न दिनुभयो हुन्थ्यो, बोलिरहनु भएको छ।
नफालाउन हो रफालाउन। राक्षसीलाई पढाउनु दाइ, एमए दाइ सब तपाईँले पढाउनु पर्छ।
विवेक सरलाई
कहाँ गयो फेरि? दुइटै कहाँ गयो त? प्राइभेट गयो होला नि क्लास लिनलाई।
होइन। यस्तो एउटा कुरा यस्तो हो भन्दाखेरि यो कुराहरूलाई हामीले यो महिनामा यसरी बढ्छ भनेर।
तपाईँले चाहिँ कहाँबाट सिक्नुभयो पहिला यो भन्नुहोस्। तपाईँ एमएजी होइन, तपाईँले चाहिँ कहाँबाट सिक्नुभयो यो कुराहरू? यस्तो ज्ञान गुणका कुराहरू तपाईँले कहाँबाट सिक्नुभयो? तपाईँको गुरुको हो यो?
गइसक्नुभयो, तपाईँ उहाँको एन्सर क्वेसन एन्सरै नगर्ने, उहाँ कहाँ कतिखेर पुग्नुहुन्छ कहाँ पुग्नुहुन्छ थाहा हुँदैन।
गइसक्नुभयो होइन? तल तल फालिसक्यो यार, रमाइलो गर्नुहुन्थ्यो।
नफालौँ न, बोल्न दिउँ एमएजीलाई। एमएजीको विज्ञता सुन्नुपर्छ क्या।
बोल्न सुनौँ न सबैको कुरा, किन फाल्नु?
कति होइन, कति बोल्न सक्नु हुँदो रहेछ, छोडिदिउँ न यार बोल्नलाई एकछिन।
त्यही त, त्यही भनेको मैले। हाम्रो एमएजीलाई राक्षसीलाई टक्क माथि राखेर मोडमा दिएर हामी तल बसेर सुनौँ न, त्यता मजा हुन्छ हौ।
अँ, दुईजनाको डिस्कस सुनौँ न, दुईजनाको क्वेसन एन्सर सुनौँ न आज के हुँदो रहेछ।
अँ, दुईजनाको सुनौँ ल। राक्षसी माथि आउनुहोस् तपाईँ पनि, डिपी थिचेर आउनु।
अघि गीता सुनाउँदाखेरि, अघि गीता सुनाउँदा मान्छे पातलिँदै पातलिँदै गएर म भागेको थिएँ। अब अहिले फेरि एमएजी,
हजुर हजुर,
तपाईँलाई यस्तो ज्ञान गुणका कुरा कसले सिकायो?
यस्तो होइन, तपाईँहरूले म कहाँ
थैट, कसले फाले फाले गयो यार।
ए जिस्काएको जिस्काइ गरेर हैरान पारे भइहाल्छ।
एमएजीलाई वाक्कै बनायो यार।
होइन, राक्षस दाईको सुनौँ न हामी, राक्षस दाईले पनि तान्नु न राक्षस दाईलाई।
हामी सबैजनाको सुन्ने हो, राजेश दाईको पनि सुन्न खुब इच्छा छ होइन, एमएजीको पनि सुनौँ।
एमएजीको र राक्षसीको सुन्न मन थियो।
म चाहिँ राक्षस दाईको सपोर्टमा है, म चाहिँ राक्षस दाईको सपोर्टमा।
होइन, सपोर्ट के होइन, जो बोले पनि हुन्छ क्लब हाउसमा, खाली चाहिँ हुनु भएन।
म चुप्प लाएर बस्छु। अब एकछिन तपाईँहरूको राक्षस दाइ आउनुभयो भने उहाँको कुराहरू सुन्छु नि त नि, ल भयो नि त नि। मलाई फालेको फालेको गर्नुभयो, मन परेन, मेरो विचारमा मन परेन भने तपाईँहरू कुरा राख्नु है। मैले त भाइ त यस्तो छस्, तेरो गल्ती यस्तो छ, तैँले भनेको मन परेन भनेर तपाईँले कुरा राखेर मात्रै फाल्नु है, फेरि कुरा राखेर मात्रै फाल्नु,
तपाईँलाई भने होइन, तपाईँलाई मोड गरेर राखिएको छ होइन? ल ल ल ल, हुन्छ हुन्छ ल।
एमएजी,
कुरा राखेर मात्रै फाल्नु फेरि।
एमएजी,
होइन होइन, तपाईँ मोडमै फाल्नु भएको छैन तपाईँ। ल ल एमए दाई कुरा राख्नुहोस् न त एमए दाई।
एमएजी, हजुरले के कुरा गर्दै हुनुहुन्छ, गर्नु, कन्टिन्यू गर्नुहोस् न।
मैले कुरा गरेको के हो भन्दाखेरि तपाईँहरू कति वर्ष भयो र 12-13 वर्षसम्म यो ठाउँमा यो परिवर्तन आउँछ भनेर तपाईँले एउटा केलाउनु भएको थिएन नि। साउन महिनामा यस्तो आउने रहेछ भनेर मैले त्यो अध्ययन गरेर मैले पत्ता लगाएँ नि त नि। साउन महिनामा विगतको 8 वर्ष 10 वर्षदेखि कसैले तपाईँहरूलाई भन्नुभएको थियो?
परिवर्तन सर आउनु भएको त भर्खरै हो त, अस्ति 4 वर्ष अगाडि हो क्लब हाउस।
होइन दाइ, तपाईँबाटै सुने पहिलोचोटि।
तपाईँहरूलाई कसैले यो शिक्षा दिनुभयो भने यो महिनामा जेठदेखिको अन्तिममा तपाईँहरूले कारोबार गरेर त्यसमा गर्नु हुँदैन भनेर, साउन महिना भनेको त सबै कारोबारहरू बन्द हुने, यिनीहरूको ट्रान्जिट नयाँ हुने, गभर्नरहरू पनि चेन्ज हुने, त्यो कुरामा मिठो मिठो कुराहरू आउने कुरा रहेछ नि त नि। कसले भन्यो हामीलाई? सिकाउनु भयो तपाईँहरूले? कसैले केही कुरा भन्नुभयो त्यो कुरामा?
तपाईँ पैसा दिनु, हामी सिकाउँछौँ। ल अब क्युआर कसलाई दिने? अरुण दाई भयो, अरुण दाई भन्छ है।
पैसा दिने कुरा होइन, पैसा दिएर सिकाउने कुरा हुँदैन। यो भनेको नयाँ फेज हो। अब सबैको क्लोज हुँदैछ, उनीहरूले आफ्नो खाताहरू चेन्ज गर्दैछन्, उनीहरूको खाताहरू चेन्ज गर्दैछन्, उनीहरूले अब आफ्नो नयाँ स्ट्राटेजी बनाउँदैछन्।
के दिने त? पैसा नदिए के दिने त अब?
त्यतिखेर
अब के गर्छन् रे त? अब तहस नहस बनाउँछन् कि उडाउँछन् रे त? अब के गर्छन् रे त?
त्यो त तपाईँको कुरा हो नि त, मैले भर्खर सिक्दैछु।
अनि तपाईँले सिकेर आउनु।
तपाईँले मलाई।
भएको छ भाइ, त्यो चाहिँ भन नि त, म त टिकटक पनि हेरेको छैन।
अँ, मैले पनि बुझेन।
ए तपाईँहरू टिकटकमा गएर ब्याटल गर्ल भनेर हान्नुहोस् त, ब्याटल गर्ल भनेर।
ब्याटल गर्ने।
त्यसपछि तपाईँहरूले लगभग बुझ्नुहुन्छ आफै।
अनि 98को डिपी हेर्नुहोस् अनि थाहा हुन्छ।
ब्याटल गर्लको त अनि जापानको त्यो बिहाडे बोको भन्नेसँग त राम्रै घुसाघुसी चल्यो त अन्ठानब्बे एकछिन। थाहा तपाईँलाई थाहा छ?
थाहा छैन त्यो चाहिँ मलाई।
अब तपाईँहरू यस्तो हुनुहुन्छ
बुढो बुढो हो यो चाहिँ।
यो चाहिँ उसको राजा हो, राजा।
हो, बुढा हो, बुढा।
यो छोडौँ छोडौँ, यो कुराहरू नगरौँ विचार।
यो कुरा छोडौँ, बजारतिर जाउँ।
यो 98को हटाइदिनुहोस्, हटाइदिनुहोस् हटाइदिनुहोस् यसलाई।
डिपी हटाइदिएँ मैले।
नराख्नु नराख्नु, 1098 नराख्नु।
होइन, गल्ती भनेको यहाँ चाहिँ ओभरअल गल्ती केटी मान्छेको हो कि। उसमा हेर्नुहोस् न, त्यो उसले त्यसरी भिडियो हाल्नु भनेकै आफ्नो आफ्नो हस्बेन्डको इन्सल्ट गरे होइन 98 के अरे धर्का सासी दाई।
होइन, त्यो बुढीले त्यस्तो नगरेको भए होइन, उसले अनुहार देखाउन लाज मान्थेन नि त, अनुहार देखाउँथ्यो। बुढी अलि उग्र भएको हुनाले अनुहार नदेखाएको हो कि केटोले चाहिँ, त्यो भएर नगरौँ भन्ने मैले 1098जीलाई।
अनि त्यो हो के खास।
केटोले लाज मानिरहेको छ यार, अब के गर्नु। बुढी अस्ति जापान चाहिँ अब बुढीले बोलाइ जान परिहाल्यो, के गर्नु, गाह्रो छ।
त्यही भएर प्रोफेसर राजा तपाईँ पनि अब अलिकति हुन्छ नि, आफू 30 हुँदा 20को केटी चाहिँ बिहा नगर्ने, यस्तै हुन्छ।
मान्छेहरू।
ए त्यो मलाई त फरकै पर्दैन त, हेर्नुहोस्, मलाई त फरकै पर्दैन, मलाई त फरकै पर्दैन।
यो ढोक्सीले बुढोको अनुहार देखाउन लजायो कि
तपाईँको 25-22 वर्षको केटी भन्दा म 22 वर्षको केटी भन्दा म यङ देखिन्छु, हेर्नुहोस् सिधै हो, म त भनिदिन्छु यसमा।
यो होइन होइन प्रोफेट भाइ, प्रोफेट भाइ यही ढोक्सीले बुढोको अनुहार देखाउन लजायो कि?
त्यो भिडियो आइसकेको रहेछ त 49 मिनट अगाडि, मैले सर्च गरेर हेरेँ भर्खरै।
हो।
अनुहार छोपेरै फोटो लिएको।
हेत्तेरिका हो, यति।
त्यही त, मान्छेहरूले चाहिँ ए मान्छेको यो केटा मान्छेको बिल्ला हानेछन् हेर्नुहोस् सबैले होइन, तर यो केटा मान्छेले लाज मानेर अनुहार देखाएन हेर्नुहोस्।
होइन है, मैले चाहिँ होइन है धर्सारजी, मैले चाहिँ होइन है, हाम्रो बुमबुमजीहरू जापानमै हुनुहुन्छ, उहाँहरू आज बिहान हामी यहाँ कोरियाको समय चाहिँ 7 बजे कि 8 बजे कस्तो रहेछ त्यसको बुढो चाहिँ हेर्न पाए हुन्थ्यो भन्ने कुरा गरेपछि मैले चाहिँ ल म देखाइदिन्छु है त फोटो भनेर
अब त्यसो नगर्नुहोस् भने मैले चाहिँ त्यही हो।
ए अबको धर्का शास्त्री भने जस्तै हुन्छ।
मैले चाहिँ राखिदिएको हो कि डिपी।
अबको 3 महिना पछाडि यस्तो यति राम्रो बुढोले यति केटी के हेरेको भन्छन् अब।
हो,
भन्छन् भन्छ भन्छ 100%।
अहिले बिल्ला हान्ने मान्छेहरू पछुताउनुहुन्छ हेर्नुहोस् पछि।
त्यो कृष्णले
केटो
यो काण्ड चाहिँ ममै घटेको छ कि
मान्छेले हेरिसक्यो। फुच्ची फुच्चीदेखि हो।
गोरो हेर्नुहोस्, हाइटी होइन, यस्तो ह्यान्डसम भएर आउँछ।
म आउँदाखेरि।
यो मान्छे अलिकति कालो कालो छ भन्ने हो होइन। तपाईँको अब 3-4 महिना 5-7 महिना बसेपछि त्यहाँको रहन सहन हावापानी खानपिनले
गोरो भइहाल्छ नि जापानी जस्तै गोरो भइहाल्छ।
ए अब हाइट हाइट छ मान्छे होइन, मोटो पनि छैन, चट्टको ज्यान छ।
पुरोहित भाइ तिमी होइन, पुरोहित भाइ तिमी अहिलेको यहाँ सुन न भाइ,
हाम्रो नलेज दाईसँग लगभग उस्तै उस्तै छ क्या दुईजनाको ज्यान चाहिँ।
होइन तिमी अहिलेको मेरो फोटो र पहिले मेरो फोटो हेर न फेसबुकमा, यसको र मेरो त्यही एउटै हुन्छ कि हालत। म जम्मा आउँदाखेरि 52 49 किलो आएको होइन, अहिले कति 53 63 किलो
प्रफिट भनेको के भन्नु
ल ल ल,
पुगिसकेँ।
ठिकै छ त हो, के छ र यार।
भाइको अडियो सुनौँ त ल, कहाँ छ त्यो? यो प्रोफिट भाइको अडियो सुनौँ त के
बरु केटी नराम्री छ त केटोभन्दा त।
एकछिन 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 एकछिन, विवेक दाई यसलाई गुपचुप राखौँ त यार, गुपचुप राखौँ यार, कहाँ यस्तो तालले
केटी कम्ती छ त।
होइन, यो सुन्नुपर्छ, यो प्रोफिटको काण्ड सुनौँ त के हो।
हुन्छ यार, होइन होइन, विवेक दाईले सुनाउनु न यस्तो कुरा कहाँ यार तपाईँहरू यार।
ए ए लु प्रोफिट भाइलाई तल फ्यालिदिन्छु।
अडियो त अडियो पनि सुनिहालौँ न, अब अडियो चाहिँ कुन हो सुनिहालौँ त।
लु सुन्नु सुन्नु, मैले प्रोफिट भाइलाई म्युट हान्ने
त्यो भिडियो चाहिँ हेर्न मिल्दैन होइन, भिडियो चाहिँ हेर्न मिल्दैन।
तलै राख्दै फेरि नफ्याल्नु न।
त्यस्तो के कारण पर्यो मसँग बिहा गर्न नसक्ने? के म लुलो छु, लङ्गडो छु, तिमीलाई पाल्न सक्दिनँ?
प्लिज।
होइन भने त्यस्तो के वज्रपात पर्यो कि तिमी मसँग बिहा गर्न सक्दिनौ? किन सक्दिनौ बिहा गर्न? आखिर तिमी मसँग बिहा गर्न किन सक्दिनौ?
बजार 2600।
नझारौँ यार खोइ। एकचोटि मैले
अघि
कति न प्रवीण दाईको के आयो भनेर तिमीहरूलाई सुन्न हतार भएको सुन्यो तिमीहरूले? यही हो सुन अब।
ओरिजिनल सुनाउन मिल्नु पर्यो नि यत्रो मान्छे भएको ठाउँमा।
ए सन्तोष दाई यार,
होइन होइन, आज प्रोफिटको त्यो हिजोको अडियो म बजाइदिउँ।
कुन अडियो हो भने यार, मलाई म आफैलाई थाहा छैन नचाहिने कुरा।
होइन, त्यो बजाउनु मिल्दैन कि, त्यो बजाउनु मिल्दैन। त्यो चाहिँ इन्डिभिजुअल कसैले माग्यो भने दिनु 1098।
नेपाल क्रिकेट हार्यो यार, के गर्ने?
भाइ।
अनि कहाँ यहाँ म हेर्दै थिएँ, यहाँ कहाँको त्यो
पनि ठ्याक्कै सकिएपछि आएको हो, त्यही पनि नजिते पनि हारे पनि लास्टसम्म हेरिदिउँ भनेर।
कहाँको के अरे, कहाँको राजाराम कहाँको ऊ भने जस्तो,
होइन, अब प्र्याक्टिस हुँदैन नि त नेपालको।
कहाँको राजाराम कहाँको राधेश्याम भने जस्तो भयो त। 17 करोड जनसङ्ख्या छ, उनीहरूको कामै क्रिकेट खेलेन भने काम खान पाउँदैन।
जनसङ्ख्यासँग त मतलब भएन नि, न्युजिल्यान्ड हेर्नु न कति जनसङ्ख्या छ अरे त्यसको।
होइन होइन, जनसङ्ख्याले यसलाई चाहिँ किन असर गरेको छ भने धेरै जनसङ्ख्या भएर यसले जबरजस्ती आफै खेल्नै पर्ने भएको छ कि पैसा कमाउनको लागि हो भने नि।
आय स्रोतको रूपमा।
बङ्गालीहरूलाई भने
के हो, बढ्छ नै धेरै भेट्ने, भोलि पनि
बङ्गालीहरूको बिजनेस छ क्या
न्युजिल्यान्ड त सानो
बजारको कानुनमा नपार्ने।
धेरै लाइफ च्यालेन्ज छ नि बङ्गालीहरूको त यार, यस्तो डेन्जर छ यिनीहरू।
छ नि त।
नेपालको भन्दा धेरै च्यालेन्ज छ क्या, उनीहरूले जसै खेल्नै पर्छ क्या।
त्यहाँ धनी धनाढ्य नै छन्, गरिबै गाह्रो छ।
अब त्यहाँ त घरको छत त बेच्ने चलन रहेछ, घरको छतै बेच्ने।
ए, अब तपाईँको साउदी कता जाँदा 4 लाख 5 लाख तिर्नुपर्छ, नेपाली 4 लाख 5 लाख तिर्नुपर्छ।
त्यो फ्ल्याट बेच्ने।
बङ्गलादेशबाट आएर नेपालबाट पासपोर्ट बनाएर गइरहेछन्। अब त्यस्तो अवस्थामा
के गर्नु त, देश त नेपाल जत्रै त छ नि बङ्गलादेशको।
कहाँ सानो छ नि, त्योभन्दा सानो होला नि।
अझै सानो छ होला होइन, हाम्रो पहाड छ, उसको छैन नि त।
पपुलेसन धेरै छ।
अनि त्यहाँ त पानी छ नि त धेरै, फेरि
उम्।
ब्रह्मपुत्र र पद्माले चुलुम्मै डुबाएको छैन त।
फेरि कृष्ण आधी जति त यिनीहरू बाहिरै छ नि त यार, विदेशमा छ आधी
बल्ल
ल ल, आज एउटा
जति जनसङ्ख्या।
जनसङ्ख्या चाहिँ लास्टै धेरै छ है त्यहाँ,
रमाइलो भएछ है। यहाँ सुन्नु न,
जनसङ्ख्यै छ नि धेरै नै।
जनसङ्ख्या 22 करोड, 22 करोड भन्दा बढी छ।
आज एउटा रमाइलो भएछ। यहाँ मेरो हाम्रो राक्षसी चाहिँ एउटा
मैले पनि त्यही भन्न लागेको हो।
ए हाउस खोल्ने खान त यामे के युनाइटेड हो कि के भनेर
यति भएपछि आनन्द भयो बल्ल।
एकै ठाउँमा गएर दुईजनाले दिइरहेछन्, सुन्ने मान्छे हाम्रो प्रकाश दाई।
हाउस खोल्यो
प्रकाश पन्त
अँ,
यति भएपछि पुग्यो ल।
बरु सबैजना जाउँ यार एकचोटि त्यहाँ।
नजाउ नजाउ, त्यहाँ जानु फेरि यता आउँछन् सँगसँगै, अहिले जानुहुन्न।
दिमाग खराब गर्छ यार यी दुईटाले त यार।
अनि रवि लामिछानेलाई पनि काठमाडौँ ल्याएछन् त, के हो कुरो?
राक्षस बोल्न अरू बोल्नै दिन्नन्।
धर्का शास्त्री सर, रवि लामिछानेलाई पनि काठमाडौँ ल्याएछन् त चुनाव अगाडि।
ल्यायो एक कुरा के के छ त्यहाँ भित्री कुरा लाटोलाई थाहा
कति तेल
अहिले चाहिँ अलिकति
छ।
भइसक्यो ह।
पेलेकै देखियो, पेलेकै देखियो है अहिले चाहिँ रवि लामिछानेलाई। त्यो पैसा राखेर निकाल्नु पर्ने निकाल्न दिएन क्या। अहिले चाहिँ 100% नै पेलेको भन्ने।
अनि निकाल्न पनि दिएन के भन्छ। त्यसपछि अहिले के भन्ने हल्ला आइरहेछ भने यो चुनावले गर्दाखेरि चुनावको माहौल अझै राष्ट्रपतितिर बढी भएर त्यहाँ रवि लामिछानेलाई राखेर अनि त्यही भएर काठमाडौँ ल्याएको भन्ने कुरो हल्ला आयो।
त्यो त त्यही हो, त्यो त त्यही हो। त्यसलाई फेरि नखोजीमा
जति उता त्यहाँ थुनेर राख्यो त्यति माहौल उता ढल्किँदै गयो अरे क्या।
हो, यिनीहरूले अगाडि नै निकालेको कि यिनीहरूले मङ्सिरमा चुनाव छ भने अहिले नै अब त्यहाँ राख्यो भने माहौल उता बिग्रिन्छ भनेर अगाडि नै सारेको हो, त्यति यसमा बिर्सिन्छन् भनेर। अब त्यहाँबाट छुटेर त्यहीँबाट छोट्यो भने त फेरि तपाईँको उतै लाग्छ, फेरि चुनाव एरियातिर लाग्छ, अझै धेरै माहौल बिग्रिन्छ। बरु छुटो भने पनि काठमाडौँबाट छुटो भने त त्यता त जाँदैन नि त, छुट्ने बित्तिकै त चक्रव्यूह बुन्दैछन्।
तर रासोपाले त्यहाँ जित्दैन है फेरि पनि।
समस्या छ नि।
रासोपाले खासै के, म चाहिँ अब रासोपाको झोले कार्यकर्ता हो होइन, तर मलाई चाहिँ लागिरहेको छ जित जस्तो लागेको छैन।
होइन, जित हार भन्ने त एक ठाउँमा भइहाल्छ नि, अब मान्छेले कसरी हेरेछन् भन्ने कुरो हो नि।
होइन, जित हार त एकजनाको जित अरूको हार त भइहाल्छ होइन, तर म रासोपाको झोले हुँदै गर्दा पनि मलाई लागिरहेको छ जित जस्तो चाहिँ मलाई लागेको छैन।
अँ, त्यो त खै अब हामीलाई पनि थाहा छैन हेर्नु, हामी पनि न्युजै हेर्ने हो अब।
विवेकजीले अडियो बनाएर पोर्ट्रेट भाइ नै भएको हो।
न्युज हेर्दाखेरि चाहिँ ठिकै देखिएछ।
पोर्फिट उता मोडमा आउँदैछ यामेको रुममा।
होइन, ऊ त मोडमा आएर आएको दिएन न्यामेजीले। अनि
दिन्छ।
रिप्लेस अन गरेर बोलिरहेछन्।
एमएजी र राक्षसलाई माथि राखेर अनि सबलाई तल राखेर दुईजनाको डिस्कसन सुरु पर्ने हो।
हो, एक दिन उचालेर त्यो दुईजनाको होइन, त्यो दुईजनाको आफ्नै प्राइभेट रुम एक एकवटा खोलाइदिनु पर्यो होइन।
आफ्नै रुम खोले खान्छ दुईजनाले।
तल फाल्या फाल्या गरे राक्षसलाई, त्यही भएर उता आफ्नै रुममा ल्याएर।
तिमीहरूलाई धेरै पेले, अब तिम्रो चाहिँ आफ्नै रुम चलाउनु पर्छ भनेर लगाइदिनु पर्छ है सबैजनाले। यत्तिको अपमान सहनुहुन्न भनेर अनि टक्क दुईजनालाई चाहिँ हेर्नुहोस् सँगै बसाल्नु पर्छ।
दिमागै खराब गरेर एमएलए त होइन,
प्रोफिटहरूलाई उता मोड नदिकन लखेटे क्या।
राक्षसले नि दुईजना मात्र मान्छे भयो भने नि
2 घन्टामा बोलिदिन्छन्, उसले यहाँनिर नि बोलिदिइहाल्छ। के भयो त्यति भए हाउस त चल्छ।
होइन एमएलए त
दुईजनाको दर जुवारी परिरहेको छ त्यहाँ।
हो दुईजनाले त
त्यही पनि इन गरे क्या, इन गरेका त्यही पनि।
गरेको छैन होला, छ त्यतिकै छ।
कहाँ अघि 12 जना थियो, 15 जना भएछन् अहिले त।
अरू चाहिँ होइन, मलाई दुईजना एकै ठाउँमा हुँदा चाहिँ मलाई हाँस उठेको, यसो हेरेको कहाँ के रहेछ के भइरहेछ भनेर हेरेको, यहाँ मेरो उसलाई देखेँ राक्षसलाई। अनि मार्केटमा जे पनि सम्भव रहेछ।
राक्षस मात्रै छ कि के अहिले त।
दुईजनालाई नै छोडिदिए हुन्छ, 24 घन्टा होइन 48 घन्टासम्म पनि बोलिरहन्छन् होला होइन।
त्यो विवेक सर, विवेक सरले एउटा काम गर्नु पर्यो क्या, तपाईँको त्यो गीतलाई चाहिँ हेर्नुहोस् त्यो टिकटकमा ल्याउनुहोस् त, त्यसलाई त्यो टिकटक बनाएर एउटा अकाउन्ट बनाएर त्यहाँ हाल्नुहोस् त।
भिडियो बनाउनु पर्यो हामीले।
भाइरल गराउनु पर्यो।
हो भएन, त्यो टिकटक अलि भाइरल हुन्छ क्या त्यो। तपाईँ
नभए प्रवीण भाइलाई पठाइदिनुहोस्, प्रवीण भाइले अपलोड गरिदिन्छु यार।
होइन, उहाँले आफै गर्नुहुन्छ। अनि टक्क त्यसबाट कपी हामीले गऱ्यो, भिडियोहरू बनायो भने चाहिँ अनि बल्ल भाइरल हुन्छ क्या त्यो। जताततै छरियो भने चाहिँ हुँदैन फेरि।
जे होस् ठिक छ, एकदमै राम्रो छ। अब बजार मात्र हो नराम्रो भएको, अरू सबै कुराहरू राम्रो छ। अब अरू कुरा त हाम्रो पुरुषोत्तम दाईले भनेको मिलि नै रहेको छ बजारमा। अब सुनौ दाईको।
अँ अँ।
ल।
मैले भने त ट्रक्क ट्रक्क मिलिरहेको।
तर यसपालिको एकुरेसी चाहिँ उहाँको चाहिँ राम्रै छ है। उहाँको पछिल्लो समयको एकुरेसी चाहिँ लगभग 100 100 100 नै छ यार।
अँ अँ।
होइन, पुरुषोत्तम दाई विजय गुरुले त अनि भोट गरेको छैन त हौ।
कान्छोको झन् खतरा छ अरे त।
भयो नि, मैले धर्का सर यो मैले अहिलेसम्म त्यस्तो ट्याक्क मिलाउने गरी के चाहिँ भनेको रहेछु त्यो चाहिँ भन्नु त ल।
होइन, तपाईँले भनेको सबै मिलेछ यसपालि।
मैले खासै भनेको जस्तो त केही लाग्दैन मैले त।
विजय गुरु अनि के अरे पुरुषोत्तम दाजु किन भोट नगरे?
हजुर।
हजुर।
भोट किन नगरे?
भोलि बजार के हुन्छ भनेर म त हेर्नु 100% बढ्छ भन्नेमा छु, के टेन्सन भोट गरिरहनु।
तर 100 जनाले भोट चाहिँ हालेछन् यार दाइ यार, कसम यार है।
घरसम्म हान्नु भयो नि त दाजु, घरसम्म, घरसम्म पुरुषोत्तम दाजुले घरसम्म हान्नु भयो नि त फेरि।
बढ्छ भन्दा घट्छमा हाल्दै गर्ने यार, पुरुषोत्तमजीले बढ्छ भन्दा घट्छमा हाल्दै गर्ने यार, के हो पारा।
ए अनि त्यो हरियो चाहिँ किन राखेको? यो त भोट।
ए पढ्नु न दाजु।
ए पढेर लगाउनुहोस् है, सबैजनाले पढेर लगाउनुहोस्। यहाँ घट्छ र बढ्छमा अलिकति घोटाला गरेको छ पहिले यहाँ होइन,
कहाँ कहाँ हो भोट हाल्ने?
म त यसो हेर्छु त हरियो भनेर
माथि हेर्नुहोस् न।
अब जाने पाल्पामा शङ्कै छैन।
ट्याक्क हानिदिएको, लास्टमा त घट्छ पो रहेछ।
तर यहाँ सुन्नु न, यहाँ सुन्नु, घट्छ भनेर यहाँ माथि चिन्ह लाउनु भएको छ, जहाँ अब 10,000को चाहिँ यहाँ कसैले बेट लगाउनु सक्नु भएको छैन।
तल कमेन्ट हो।
अनि
अनि अघि नेप्सी अफिसले हान्न खोजिरहेको थियो त ब्याट।
खोइ त प्रोफिटको खातामा पठाउनु भनेको। अब
त्यही त होइन,
खातामा पहिले पठाइसकेर हात
ए
खातामा
पठायो हुन्छ।
होइन ल, मेरो खातामा पठाउनु त्यसमा त
मेरो औकात मिलेन भन्ने क्या,
रेफ्री बस।
यार, पर्सनल खातामा होइन, मेरो खातामा चाहिँ पठाउनु ल।
औकात मिलेन रे क्या,
म चाहिँ क्यान्डलै हरियोमा राखिदिन्छु भने तपाईँहरू घट्छ र बढ्छ मात्र होइन, क्यान्डलै हरियोमा राखिदिन्छु म चाहिँ।
औकातै मिल्दैन भने हजुर के अरे नेप्सी अपले त तपाईँसँग त्यहाँ हेर्नु त कति लाख राख्छु भनेको छन् बाजी।
अनि कति लाख राख्छन् हेरौँ त, कमेन्ट हेरौँ त।
10 लाखभन्दा तलको राख्दैनन् रे।
10 लाख ओन हो कि अस्ट्रेलियाकै हो?
है।
अस्ट्रेलियाकै भयो त गाह्रो हुन्छ। हाम्रो आफ्नो आफ्नो देशको अनुसार राख्ने।
98को हैसियत छैन मसँग बाजी लाउने भनेर लेखेको छ त्यहाँ माथि हेर्नु च्याटमा त्यहाँ।
हजुर हजुर,
98को हैसियत छैन मसँग बाजी लगाउने भनेर त्यहाँ लेखेको छ।
म 10,000 भन्दा चाहिँ राख्दिनँ, तर दिन्छु नि ल, कोही आउँछ भनेदेखि राख्नलाई।
10,000 वन त ठिकै हुन्छ। अनि आफ्नो देशमा जुन चल्छ त्यही राख्ने के।
10 लाख मुनि बाजी म हान्दिनँ भनेर हिँडेछन्। ल त भाइ,
होइन,
प्रकाश पन्त
त्यो बजार बजार घट्छ भनेर रातो देखाउँ त रातो।
जति जतिको राखे पनि, जति जतिको राखे पनि पैसा चाहिँ मेरो खातामा पठाइदिनु न।
अब जसमा हाले नि तपाईँहरूलाई घाटा लगाइहाल्छ।
त्यो रातो हुँदैन कि त्यो भोटमा त्यही हरियो र निलो दुई ठाउँ जाने हो।
यहाँ सुन्नु, मेरो खाता हाल्दै मेरो खाता हाल्दै भन्नुहुन्छ, तपाईँहरूको खाता त हालिदिन्छ नि, ठिकै छ, तपाईँहरूलाई घाटा लगाइहाल्छ जसले हाल्दै पनि।
होइन, सबभन्दा चाहिँ रेफ्रीको भूमिका धर्का साथी गुरुलाई सुहाउँछ, उहाँलाई खाता हाल्दै हुन्छ। त्यसपछि पार्टी गर्नु नि।
होइन, यस्तो काममा मलाई नराख्नु, मलाई त्यो गर्नु मन पर्दैन हेर्नुहोस् बिचको काम।
अन्तिमको कुरै सुन्नु भएन धर्का साथीले, पार्टी खाउँला न अरे।
ए होइन, त्यो पनि नगर यार, बरु म आफै खुवाउँछु होइन, त्यताको पैसा लिएर नखाउँ।
गीत सुनौ हो, गीत सुनौ हाम्रो विवेक सरको।
ल हो गीत सुनाउँदा ल विवेक सर,
विवेक सर बजाउनु त।
बुल हो कि बोका भन्ने।
बजार घटे पनि बढ्छ भन्न छोड्नु हुँदैन सरहरू। अहिलेको बजार बढ्ने ठाउँमै छ, अब त्यसलाई जति घटे पनि बढ्छ भन्न चाहिँ छोड्नु हुँदैन है कहिले।
पुरुषोत्तम सर, हामी खातामा किताब बोकेर दिनभरि हेरेर बहिनीलाई त बढ्नै पर्यो नि।
मलाई नै स्याटर हाने जस्तो कुरो गर्नुभयो त यार तपाईँ।
होइन होइन, म पनि तपाईँकै लाइनमा हो कि। ब्रोकरले धरी म्यासेज गरिसक्यो, तपाईँ कारोबार किन गर्न छोड्नुभयो भनेर। अनि तपाईँ
मलाई त अस्ति उनले नदिएको यार, कोल्याटरले नदिएको यार, कारोबारै गर्नुहुन्न भन्छ।
गीत सुनौ गीत, विवेक सर गीत बजाउनु न, बोका कि बुल भन्ने।
होइन बिहान त्यो कि धेरै नसुनाउनु दाइ, त्यो अलिकति त्यसको महत्त्व घटे जस्तो लागिरहेछ दाइ। त्यो एक दुईचोटि सुन्दा चाहिँ राम्रो भयो जस्तो लाग्यो।
खै त
होइन होइन, प्रोफिट भाइ राम्रो छ त्यो त गीत
गीत सुनेर महत्त्व घट्छ भाइ,
मतदान त अलिकति
राम्रो छ, जुन बजारमा
के भन्छु यार।
राम्रोसँग भएन है।
पनि राम्रो छ है।
होइन होइन, महत्त्व घट्छ दाइ, महत्त्व घट्छ दाइ।
ए तेरिका, तिमी त्यो के अरे नारायण गोपालको गीत कति बज्यो होला यार? 3 करोडचोटि भन्दा त बेसी बज्यो होला त। गाजल ती ठुला ठुला आँखा अहिले सुन्दा पनि जस्ताको त्यस्तै, अहिले भर्खर सुनेको जस्तो।
प्रोफिट भाइले त्यो बजार घट्छ भनेर त्यो प्रोफिट भाइले चिन्ता लाग्यो, त्यो अप्पर घट्छ भनेर चिन्ता लाग्यो भने म मान्छे खोजिदिन्छु है। कति हजार किन्नु?
होइन, मलाई त लाग्छ अप्पर 130सम्म आउन सक्छ। मुक्तिनाथ फेरि पनि 350।
पुरै पोर्टफोलियो हाल्छ र त पोर्टफोलियोले त पुरै हाल्छु भने।
मेरो त मैले भनेको 3000मा त मेरो 70% पोर्टफोलियो खाली गरे हो।
भोलि अप्पर किन्ने मान्छे म खोजिदिन्छु। 207मा हो परे भाइको त्यो के अरे डब्लुसिसी 209 पुग्यो होला होइन, 200 कति पाँचमा दिने हो, पाँचमा दिने हो, म खोजिदिन्छु मान्छे।
207मा किनेको तपाईँको 195 भन्दा तल गएको स्टक होइन। त्यस्ता स्टकमा के टेन्सन लिएर बस्ने यार, मान्छे यहाँ कति पैसा गुमाएर बसेका छन् यार।
195 आइसक्यो, 190मा दिने भए खोजिदिन्छु मलाई मान्छे।
प्रोफिल त्यो त्यसलाई चाहिँ त्यो सिप्रोको गाउँको हाइड्रोमा साट्यो हुन्छ है, यसो हेरेर।
हजुर है।
सिप्रोको गाउँको हाइड्रोमा साट्दा हुन्छ क्या अब त्यसलाई। अझ
यसमा भन्दा त एचडिएसपिसीमा चाहिँ मोमेन्टम देखिरहेको छ है प्रफिट भाइ, त्यतातिर साह्रो
कहिले काहीँ अलिक फन्डामेन्टल हुन सक्ने भविष्यमा त्यस्ता स्टक पनि खोज्नुपर्छ।
एलटिएचबिसी चाहिँ 58ले किनिरहेको छ है अलिअलि गर्दै।
अकुमुलेट गरिरहेको छ त्यो र अनि त्यो सिङ्गटी अनि कुन कुन हाइटहरू चाहिँ अलिकति अकुमुलेट भइरहेको देखिरहेको छ।
प्रोफिलले त्यस्तो कम्पनीमा हाल्दैन क्या पैसा, अलिकति बलियो कम्पनीमा हाल्छ उसले, जहाँ पनि जुन कम्पनी पनि प्रत्येक सेक्टरमा।
भोलि प्रफिट भाइले धर्का सर एनटिसी उसले 600 700मा दिने भइसक्यो, 700मा उसले स्टप लस गराउने भोलि।
पर्दैन, दिनु पर्दैन। भोलि त्यो 604 के अरे 840 तलै जाँदैन होला त्यो।
सिगाटी सिगाटी भन न।
तर एउटा कुरा चाहिँ सत्य हो, प्रफिट भाइले त्यो अप्पर किनेको दिनदेखि चाहिँ बजार घटेको है, यो कुरा चाहिँ कन्फर्म हो।
एसटिसीले रिपोर्ट हेर्नु कस्तो रहेछ।
हामीले तपाईँको दुई चार हजार किता किन्दा बेच्दा हामी यो बजारलाई केही पनि फरक पर्दैन। हेर्नुहोस् होइन, यो हामी यसो बस्दाखेरि गफ गर्ने रमाइलो गफ मात्र हो। बजार आफ्नो तालले चल्छ। उनीहरूले जसरी चलाउन खोजिरहेछन् अलिकति सीमित व्यक्तिहरूले त्यही अनुसार चल्ने हो यो बजार। नभए दिनकै 100 पोइन्ट बढेर अर्को दिन 80 पोइन्ट झर्ने बजार चाहिँ कहीँ कतै पनि त्यो खालको सम्भव हुँदैन। हेर्नुहोस् होइन, यिनीहरूले आफ्नो पाराले चलाएको बजार हो त्यो। त्यो भइसकेपछि 700-800 दिन प्रफिट भएको पारामा बजारमा तपाईँहरू बस्नुहुन्छ भने जित्नुहुन्छ। अब यो 3000को इन्डेक्समा भएको बजारमा तपाईँहरू 100 पोइन्टको स्विङ खान्छु, 20 रुपियाँ प्रफिट आयो भने बेच्छु, 50% आयो भने बेच्छु भन्न लाग्नुभयो भने फेरि अब यस्ता बुल बियर चाहिँ 5वटा जान्छन्, तपाईँहरू यसै हो, यस्तै हो।
डाइरेक्ट फिनिस।
50%मा पनि नबेच्ने यो
50%मा पनि नबेच्ने। ल मैले भनिदिएँ, मलाई 50% त अस्ति भर्खरै एकचोटि एचआइडिसिएलमै आइसकेको थियो, फालिएन। अस्ति भर्खरै तपाईँको मुक्तिनाथमा पनि तपाईँको 35-40% आइसकेको थियो, फालिएन। यो आँखै लाग्न छोड्यो नलेज दाइ, सिधै भन्नुपर्दा मैले त 50% त हेर्दै हेर्दिनँ म।
अब चारवटा पाँच भएपछि फाल्ने।
के भनेपछि अबको इन्टरभ्यू भनेको आचार्यको आउने हो त, जोशीको जस्तो।
जोशीको त खत्रै आएछ त टिकटकमा त।
हँ?
बरु 5% यस्तो हो नि त नरेश सर, बरु 5% हेरिन्छ, 50% भन्दा घटी चाहिँ हेरिँदैन है, त्योभन्दा बढी भयो भने त।
दुई लाख त।
मान्छेले 25को मान्छेले 32, कपालले 51को बनाइसके। प्रफिट भाइ अब 700 जित्नुपर्छ।
अब पोलिट भाइको आउँछ उमेर 30, पोर्टफोलियो 50 भनेर आउने होला फेरि केटोको। के हो
यस्तो यस्तो दाइ,
भोलि 15 15।
उमेर 30 पोर्टफोलियो 15 हो।
अब भनेको चाहिँ यस्तो हेर्नुहोस्, अब यी कुराहरू चाहिँ यो
प्रोफिट भाइ।
ए कहाँ गयो पोर्ट भाइ बोल्दा बोल्दै?
ओ फटाफट कता कता ए यहीँ रहेछ।
तर तर हाम्रो त्यो जोशी दाईको कुराहरू पनि कता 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 के के मिलिरहेको छैन क्या दाइ। त्यहाँ उसले भनेका कुराहरूलाई चाहिँ हामीले क्यालकुलेसन गर्ने भने कहाँ कहाँ के के बिग्रिरहेको छ क्या दाइ। होइन विजय दाई?
इन्टरभ्यू पुरै हेर्ने होइन नि, टिकटकमा हेर्ने हो नि त।
होइन, ठिकठाकमा त अब त्यो ठ्याक्क।
होइन होइन, त्यो जोशी दाइले कमाएको हो एनआरएनबाट चाहिँ है। मलाई त्यो चाहिँ थाहा छ, मेरो ब्रोकरको मान्छे हो क्या।
कमाउँ त कमा हो, टाइम इन्टरभल चाहिँ मिलेको छैन जस्तो देखिन्छ है।
एनआरएनमा मलाई पनि किन भन्थ्यो पैसा थिएन त्यतिखेर, 400को माल उठाएको थियो, 2 लाख किताब उठाएको थियो उसले, 1400मा बेचे हो।
टाइम इन्टरभल चाहिँ मिलेन कि जस्तो लाग्यो क्या, 25 होइन 32 चाहिँ वर्ष होला सायद।
होइन, त्यो 6-7 करोड कमा हो, त्यो चाहिँ मलाई थाहा छ।
6 करोडको त गाडी नै हान्यो भन्ने।
त्यो त्यो चाहिँ मलाई थाहा छ कि मैले नभएको कुरा गरेको छैन है, मैले देखेर भने।
टाइम पनि मिलेको छ उहाँको, 25 वर्षमा भन्नुभयो अनि अलिकति मिलेन कि भनेर हिसाब किताब गर्दाखेरि अलिकति टाइम चाहिँ।
ए भाइ, सबै हो त मिलेको 6 करोड कमाएको हो त यार, किन जिद्दी गर्छौ? कमाएकै हो त, कमाएको मान्छेलाई कमाएको भन्दा के भयो?
त्यही त, कमाएको त राम्रो हो।
कमाए कमाउनु त अहिले कमाएको त राम्रो कुरा हो होइन। अब पूर्वी भाइले पनि यसरी कमाउनु पऱ्यो भनेको पूर्वी भाइले चाहिँ 32 होइन 15 बनाउँछ है जस्तो लागिसक्यो होइन।
एनआरएनमा कमा हो, निफ्रामा पनि कमा हो, निफ्रा पनि प्लेस गरे उसले, त्यो पनि थाहा छ मलाई।
होइन, कमाएको मात्रै कुरा गर्छ नि त, अनि गुमाएको पनि होला नि त कुनै कुनै स्टकमा के छैन।
होइन, उसले उसले प्लेस गर्थ्यो क्या, प्लेस गर्थ्यो, ब्रोकर चेन्ज गर्थ्यो, अर्को ब्रोकर लान्थ्यो, बेच्थ्यो। तपाईँहरू ब्रोकर होल्डिङ हेर्नुहुन्छ नि, मैले थाहा पाएको उबाटै हो, ब्रोकर चेन्ज गर्छ भनेर मान्छेले
होइन, मैले भन्नु खोजेको यस्तो हो नि त, यहाँ सुन न मन्त्री सर, होइन 100% कमाएको मात्रै त हुँदैन होला जस्तो लाग्छ है मलाई त।
दिनदिनै ब्रोकर चेन्ज गरिरहेको हुन्थ्यो किनेको सेयरबाट, त्यस्तो गर्थ्यो क्या।
हजुरलाई
तपाईँहरू ब्रोकर होल्डिङ हेर्नुहुन्छ नि, त्यो भ्रम चाहिँ त्यहाँबाट हटायो क्या मेरो चाहिँ।
हजुरले पनि थाहा छ, हजुर पनि ले पनि उहाँसँगै गर्नुहुन्थ्यो र के छ, अलिकति खुलाइदिनु भयो हुन्थ्यो।
मसँग पैसा थिएन लगानी गर्ने, के गर्नु।
कति कमाएको अरे? त्यसमा मेरो हिस्सा पनि अलिकति होला हौ। 98 दाइको कति छ कुनि?
98को त अनि पुरै हाइटोले हाइटोले
मैले ट्याग गर्छु म आशोलाई।
त्यो चार पाँचजना केटाहरूले उसलाई लग्थ्यो जहिले पनि पार्टी गर्न के, त्यतिकै सिलेक्टेड पार्टीहरूले जहिले पनि उसलाई धन्यवाद दिने आउँथ्यो सधैँ।
सबै।
एउटाले क्लब हाउसमा मैले गर्दा केटाहरूले पैसा कमाए कमाए भनेर खोक्थ्यो। लास्टमा मैले गर्दा केटाहरूले पैसा कमाए, अहिले मलाई गन्दैनन् भनेर खोक्थ्यो। पछि पछि म स्टक दिन्छु, रिचार्ज कार्ड पनि हाल्दिनँ, हालिदिँदैनन् केटाहरूले भन्थ्यो। अन्त्यमा गएर सबलाई टोपी लगाइदियो। यस्तो ठाउँमा टोपी लगाइदियो, जिन्दगी उठ्न। पिपिएल तपाईँको 600 किनाएको छ, 600 620मा किनाएको छ।
केटाहरूको सातो उडाइदियो कि क्या एकैचोटि टोपी लगाएर।
पिपिएल 620मा किनाएको छ। अब कहिले आउने हो साई साउन? ए, हाम्रो राजकुमार दाइलाई थाहा छ। कमाउने मान्छेहरू त्यस्ता पनि हुन्छन् है कोही कोही।
अब कमाएको भन्ने कुरा उहाँले अब इन्टरभ्यू दिएपछि हामीले नि त्यो इन्टरभ्यू हेरेर विश्वास थाहा पाएको हो अब होइन। अब कमाएको कमायो होला नि, अब नकमाए त भन्नै सक्ने, बजारमा कमाउनकै लागि आएको हो होइन। कहिले कतिले कमाए कतिले गुमाए पनि होला। अब उहाँ कमाउने पर्नुभयो, यति कुरा बुझाउन।
लक्की पनि भन्नुपर्छ क्या, लक्की पनि हो।
अँ, बिहान आज बिहान पनि आउनु थियो एकजना।
होइन उहाँले।
एकजना लेक्चर आउनु थियो आज बिहान, 7 लाखले 2 करोड कमाएको भनेर।
बिहान लेक्चरले पनि 50 लाख, 5 लाखबाट 50 लाख।
7 लाख, 7 लाखले 2 करोड बनाएर अहिले फेरि 2 करोड यिनीहरूले 4 करोडको पोर्टफोलियो छ अरे हाम्रो लेक्चर यो बिहान भने।
ए 2 करोड। यहाँ त अब सक्सेसहरू त
हाम्रो 2.5 करोडको 2 करोड होला।
7 लाख।
सक्सेस मान्छेहरू त धेरै देखियो।
होइन, सबै कमाउने मात्रै रहेछन्, गुमाउने चाहिँ म मात्रै परेछु कि क्या हो।
म नि छु, म नि छु।
तपाईँ खड्खेर खेल्नुहुन्न दाजु? अस्ति के गर्नु भन्दा केही गरिनँ मैले यसपालि भन्नुहुन्छ, अनि केही नगरेपछि कहाँ कमाइन्छ हौ दाजु?
अनि केही नगर्दा पनि कमाइँदैन, खडखडै खेले पनि कमाइँदैन, कमाउनु चाहिँ कसरी कमाइँदो रहेछ भनेर
अँ खै।
अनि गर्मीको त त्यस्तो हालत छ अनि दिनभरि।
सोचिरहेको छु म।
क्लब हाउस सुनेको यत्रो भयो है, पुरुषोत्तम सरले सेयर बेच्यो भनेको किने भनेको मैले सुनेकै छैन यार। केही गर्नुहुन्न यार, यत्रो कति भइसक्यो त पहिले जे किनेर राख्नु त्यही।
के गर्नुभयो दाजु भनेर मैले अस्ति सोधेको, 2 महिना भयो मैले किनबेच केही गरेको छैन अरे। अब 2 महिनासम्म चुप लागेर बसेको।
अझै बढी भयो होला पुरुषोत्तमजीको त। पुरुषोत्तमजीको त अझै बढी भयो होला, 22 सालै सुक्दिनु भयो त।
म त ढुक्क चाहिँ बन्द।
पहिला माथि आउँदा बेचिएन, अब के बेच्नु? न किन भने पैसा छैन, बेचौँ भने अब कति लसमा छन्। अलिअलि फाइदामा भएको बेचौँ भन्ने नि त्यही बढ्छ फेरि।
विजय गुरु, विजय गुरु र 98 दाइ त धेर बुमबुम भएर नबेचे हो नि। छुट्टीका दिन आइतबार बसेको छ दुईजना क्लब हाउस।
ए मलाई त त्यो गाउँको एउटा दाइले नि धेरै कराएको बेच भनेर बेचिएन त नि।
दुईजना क्लब हाउसमा बसेको छ, बुमबुम भनेको छ।
3000को लेभलमा बेच्ने मान्छे चाहिँ कमै छ जस्तो लाग्छ कि, धेरैलाई झुक्क्याएर तल आइदियो कि बजार।
पहिलाको जस्तो पहिला चाहिँ अब 3000 पुग्यो, अब त माथि अहिलेको 3000 पुग्दा चाहिँ धेरै मान्छेले चाहिँ पुरै ल है अब चाहिँ अब 3200 नै जान्छ कि जस्तो छाँटकाट ल्यायो। त्यो नीति सिति पनि त्यस्तै आयो होइन, बजारको माहौल पनि त्यस्तै थियो, सबै कुराबाट चाहिँ फेभर गरायो। ल अहिले चाहिँ 3000लाई पार गरेर माथि जान्छ कि भन्ने जस्तो मान्छेलाई सबै भान भयो। अब अनि फ्याट्टै बजार चाहिँ एक दुई दिन एक दिन त होला नि करेक्सन भन्दा भन्दै बजारले चाहिँ अब राम्रै करेक्सन लियो, त्यो भएर माथि।
त्यही त नि।
अनि अर्को कुरा चाहिँ माथि जसले बेच्यो 3000मा बेच्यो, त्यो 3000 लगभग पुगेको बेलामा चाहिँ जसले बेच्यो अथवा 2900को भन्दा माथि 50-60भन्दा माथि जसले बेच्यो, फेरि बेच्नेले भोलिपल्टै किनिहाल्यो क्या। ला त्यो अनुसार करेक्सनवाला क्यान्डल भनेर रातो क्यान्डल बन्ने बित्तिकै त्यो सेकेन्ड दिनै किन्यो कि बेच्नेले पनि, धेरै वेट गर्न सकेन, त्यो भएर माथि नै फस्यो क्या धेरै जसो चाहिँ। अहिले 2600 अहिलेको लेभलसम्म ल पहिलो अहिलेको लेभलसम्म नकिनिकन ल बजार माथि बेच्नेहरू नकिनिकन बस्ने मान्छेहरू कमै छ क्या, रियर होला ल हुन त होला होइन, 1-2%
क्यान्सल।
भाइ किने छैन, किने छैन, किनेकै छैन।
होला, तर रियर।
अस्ति 25 अर्बको जुन सेलिङ आयो उनीहरूले किनेको छैन त। उनीहरूको 50%ले किन्यो भने पनि मार्केटमा अलिकति हजुरको 10 अर्ब माथिको भोल्युम आउँछ होइन। उनीहरू भनेको त्योभन्दा अगाडिकोले पनि किनेको छैन। जुन 16 अर्ब 19 अर्ब आएकोहरूले पनि वेट एन्ड वाचै गरिरहेछ। तर स्टकहरू किन्न सक्छ। स्टकहरू चाहिँ तपाईँले कुन कुन स्टकमा 10-15 दिनसम्म त्यो स्टकहरूमा मुभमेन्ट घटेको छैन, त्यो स्टकहरू हेर्नुपर्छ तपाईँहरूले। कमाउने पनि त्यसरी हो त। जोशी भाइको आजकल कस्तो हुन्छ भने सबै स्टक किनेर कहाँ कमाइन्छ र, दौडेर कमाउने होइन नि त्यो मार्केटमा त। एउटा होल्ड पोजिसन गरेर कति टाइम म होल्ड गर्छु र मेरो टार्गेट कति हो भनेर आफूले लिने हो नि त। कमाउनु त अस्ति मैले एचआइडिएसएल मैले भने प्रफिट भएन नि भने जस्तो पर किता 200-300 रुपियाँ मलाई पनि फाइदा आएको थियो त। मैले नबेचेकै हो भने 200 रुपियाँ पर किता फाइदा आएको थियो मलाई होइन। ए मैले किनकि छर्दै अहिले जे हुन्छ हुन्छ मार्केट अहिलेसम्म म धान्न सक्छु। दसैँपछि तिहार मङ्सिरसम्म कुर्ने हो, मङ्सिरपछि देखा जाला भयो। मङ्सिर भनेको अब 3 महिना 4 महिनाको कुरा हो। यस्तै हुन्छ नि मान्छेहरू, कोहीले बेचे नि 20 रुपियाँ खायो 50 रुपियाँ खाएर निक्लिने हुन्छ होइन। सबै यस्तै मान्छे हुन्न नि त। लङ्गुर मुर्जा के भन्नुहुन्छ त तपाईँहरूले?
एकचोटि के एकचोटि एलेक्स सर।
खटखटे भन्नुहुन्छ नि, खटखटे भने जस्तो।
हेलो एलेक्स सर, नमस्कार।
नमस्ते भाइ।
होइन है, यस्तो हो, हजुरको कुराहरू चाहिँ धेरै दिनपछि सुन्न पायो। हजुरको के छ भनौँ न मार्केटको बारेमा। अब आजकल पहिला पहिला बढ्छ घट्छ भन्नु त आजकल भन्न छाड्नु भयो।
अरे होइन, मार्केट भनेको मैले अहिले मार्केटको बारेमा भन्दैन, इन्डेक्सको बारेमा अब धेरै बुद्धिजीवीहरू आएछन् होइन। कोही 2300 भन्छन्, कोही 2400 भनिदिन्छन् होइन। अब कोही बेचिसकेपछि 1800 भनिदिन्छन्, कोही 1098 भनिदिन्छ होइन। यो मार्केट भनेको कोही एकजनाले बेचेर मार्केट 1098 पनि आउँदैन, कोही एकजनाले होइन किनेर मार्केट 4000 पनि जाँदैन। यो मार्केट भनेको आफ्नै तवरले चल्ने हो होइन। त्यही भएर त फटा क्लब हाउस भनेको फटा भएर धेरै फटा बोलेर हामीहरू भनेको एउटा क्लबमा रमाइलो इन्टरटेनमेन्टको लागि लियो भने राम्रो हो यो क्लब हाउस। तर यहाँ आएर त्यो एका किता किनेर ए यो के हुन्छ कम्पनी होइन, त्यस्तो कुरा सोच्ने मान्छेहरू त पटमूर्ख हो त हामी जस्तो लाग्छ। अनि स्टक चाहिँ छान्नुपर्छ। स्टक चाहिँ कस्तो हुन्छ भने पहिला हामीले पनि गल्ती गरियो नि त, धेरै मान्छेको हिममै लागियो त स्टक नछानिकन। अब यो किन भनिदियो उनीहरूले बेच्नु हुने स्टक पहिला ठ्याक्कै उल्टो थियो मार्केटमा, जसलाई बेच्नु छ त्यसले चाहिँ त्यो स्टक किन भन्ने, आफूलाई बेच्नु भएको स्टक किन भन्ने रहेछ त्यो मार्केटमा पहिला पहिला। अहिले त मान्छे धेरै जान्ने भइसक्यो होइन। अब कुनमा भोलम क्रिएसन भएर डेली 15 दिनको मात्रै हेरे हुन्छ त, कुनमा ट्रान्जेक्सन तपाईँहरूले हाई भोल्युममा भइरहेछ, सेयरको किनबेच भइरहेछ, त्यो स्टकहरूमा आफूले कति समय मैले अब राख्ने हो भन्ने कुरा। जस्तै राधीले देखायो नि त अहिले 395मा राधी नकिन्ने कोही पनि थिएन होला यो मार्केटमा। मैले धेरै जसो मान्छेले राधी किनेकै थियो होला, तर राधी 450मै बेच्ने मान्छे यति आयो होइन, त्यो खाइदियो नि त, खाइदियो, 550 पुग्यो, 600 पुग्यो, अलिकति करेक्सन भएर तल आयो, फेरि करेक्सन भएर तल आएपछि एकुमुलेसन उनीहरूले गरिदियो, 800 पुऱ्याइदियो नि त आखिर। त्यस्तो हुन्छ त एक महिनाको 15 दिनको ड्युरेसनमा त्यो सेयर आफूले बेचेको सेयरै आफूलाई गिल्टी फिल हुन्छ त कहिलेकाहीँ, किनकि दिनदिनै भोलम त क्रिएट भइरहेको रहेछ, त्यत्रो करोडको दिनदिनै भएको सेयरहरू चाहिँ आफूले बेच्नु हुन त। जुन सेयरमा चाहिँ एभ्री डे चाहिँ जब तपाईँले ड्रप हुन्छ नि, आज 20 करोडको सेयर आएछ, आज जम्मा त्यो सेयरको कारोबार 1 करोड भयो भनेपछि हिजो बेचेर निक्लिएको खेलाडी बल्ल त्यो सेयरमा चाहिँ अब सेल सिग्नल आयो होला, अब म पनि लिनुपर्छ, मलाई पनि यति फाइदा छ भनेर। अब कुनै सेयरमा 40% फाइदा छ भने 10% फाइदा खाएर बेचेर निक्लिनु कुनै पनि नराम्रो पक्ष होइन त, तर ग्रिडी हुनु नराम्रो पक्ष हो। त्यही भएर ग्रिडी चाहिँ हुनुहुन्न मार्केटमा, 30% भनेको राम्रो हो भनेर बेचेर पनि निक्लिनुपर्छ। त्यसरी मैले त एउटा मात्रै भनिदिएको तपाईँहरूलाई होइन, हजुरहरू सबै बुझ्ने मान्छे हुनुहुन्छ, हजुरहरू जति जान्ने मान्छे हामी पनि छैन जस्तो लाग्छ मलाई त अहिले क्लब हाउसमा यति बुझ्ने मान्छेहरू, यति ज्ञानी मान्छेहरू कोही पनि छैन जस्तो लाग्छ मलाई।
अनि एलेक्स दाइ, यो बजारमा अहिले कस्तो ट्रेन्ड चलेको छ भन्दा तपाईँको रिपोर्ट हेरेर मान्छेले बेच्न थाले होइन, रिपोर्ट राम्रो आएपछि मान्छेले बेच्न थाले। अब यसलाई कसरी लिनु भएको छ तपाईँले? यस्तो खालको ट्रेन्ड भइसक्यो कि बजारमा चाहिँ जब रिपोर्ट राम्रो आउँछ तब बेच्ने नै हो भन्ने यस्तो ट्रेन्ड बसिसक्यो।
होइन, तपाईँहरू कस्तो भयो भने हावामा बगेको मार्केट हो यो। लङ टाइम खेल्ने मान्छेहरू मार्केटमा छँदै छैन। त सर्ट टर्म ट्रेडरहरू भनेको जिन्दगीमा उनीहरूले पैसा एकदम सर्ट टर्मै कमाउने हो, सर्ट टर्मै गुमाउँछ, गुमाएपछि फेरि गाह्रै हुन्छ त। सकेसम्म मार्केटमा मिड टर्म खेल्ने मान्छेले पनि गुमाएको छैन यो मार्केटमा। लङ टर्म मार्केटमा अहिले के भएको छ भने लङ टर्म मार्केटलाई दिएकै छैन अहिले मार्केटले। जो लामो इन्भेस्टरहरू छ उनीहरूलाई दिएको छैन त अहिले मार्केटले, किनकि ट्रेडर हाबी भएको मार्केटमा लङ टर्महरूले अहिले कमाएकै छैन होइन। कतिजनाले त अब सेयर किनेको पैसा अठा हुनेले किन्ने हो त सेयर भनेको, वास्तै हुनु त पैसाको उनीहरूलाई होइन। त्यस्तो नत्र सबैको यत्रो तपाईँको 48 खर्बको पैसा पुँजी भएको मार्केटमा सबै आएर बेच्न थाल्यो भने, बढीको स्टक बेच्न थाल्यो भने त मार्केटले धान्न सक्छ। त्यति पनि एनालाइसिस गर्दैन त यो मार्केटको मान्छेहरू भनेको विज्ञहरूले। उनीहरूलाई मतलबै हुनु त कतिलाई त आइरहेको छ ब्याज, ब्याङ्कको ब्याज जस्तै आइरहेको छ।
यस्तो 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 28 अर्ब के अरे त्यो 50 अर्बको खर्बको भन्नुभएको होइन नि, आधी त प्रमोटर सेयर छ नि त दाइ। हेलो दाइ, अनम्युट गर्नु न एलेक्स दाइ।
ए, पसलमा मान्छे आयो, पसलको मान्छेलाई बेच्ने कि तिमीहरूसँग गफ गरेर बस्ने?
होइन, पसलको मान्छेलाई हेर्नु एकछिन डिस्टर्ब नगर्नु ल। हामी डिस्टर्ब नगर्नु एलेक्स दाईलाई।